सबैलाई नमस्कार, म अर्जुन भुसाल। 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोराको तस्बिर बोकेर, यो फ्रेम बोकेर, भित्तामा राखिएको यो फोटो बोकेर बुवा अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो छोरा हराउँदा एउटा बुवा आमालाई कति पीडा हुन्छ। सायद 17 वर्षदेखि हरेक दिन सन्तान आउने आशामा बाटो कुर्दै बस्नुभयो। कोही बाटामा नयाँ मान्छे आए पनि मेरै छोरो आए जस्तो लाग्ने, झोला बोकेर आए पनि मेरै छोरा आए जस्तो लाग्ने, चाडबाडको बेलामा कोही आए पनि मेरै छोरा आए जस्तो लाग्ने। आज बुवाहरूलाई त्यो पीडा परिरहेको छ। तर छोरा कहाँ गएको हो केही अत्तोपत्तो नभएर अहिले तस्बिर बोकेर बुवा चितवन स्थित हाम्रो कार्यालयमा यो तिहार सकिन साथ आउनु भएको छ। बुवा नमस्कार।
नमस्कार, मेरो यदुनाथ अधिकारी।
बुवाको शुभ नाम? यदुनाथ अधिकारी। घर कहाँ हो बुवा?
घर मेरो पथरी शनिसारे, मोरङ जिल्ला हो। पथरी शनिसारे, वडा नम्बर 2, पदम प्रसाद अधिकारी।
छोराको नाम के थियो? पदम प्रसाद अधिकारी। हराउँदा कति वर्षको?
हराउँदा 18 वर्षको,
अहिले कति वर्ष भयो भनेपछि हराएको सालमा भन्नु 16 वर्ष भनेपछि 36-37 वर्षको हुनुभयो।
अहिले 16-17 वर्ष भयो।
त्यस्तो बिरामी मानसिक रूपमा केही त्यस्तो?
केही थिएन, 12 पढ्दै गरेको।
उहाँको आमाको नाम के हो?
दिल्ली कुमारी अधिकारी।
दिल्ली कुमारी के अधिकारी। त्यस्तो हजुरले खोज्न पनि त प्रयत्न गर्नुभयो होला।
गरियो अहिलेसम्म।
के गर्नुहुन्थ्यो उहाँ? पढाइ थियो कि जागिर थियो कि?
उसको पढाइ थियो, 12मा पढ्दै थियो, केही थिएन।
त्यस्तो मानसिक रूपमा केही त्यस्तो तनावमा के लाग्छ त छोरा कता गयो जस्तो लाग्छ? के हजुरलाई सम्झना केही छ?
खोइ कता गयो के भयो अहिले पत्तो छैन हिँडेका दिनदेखि आजसम्म। अनि म चाहिँ अब खोजीमै छु।
हजुरको घर कहाँ हो?
घर मेरो पथरी पूर्व, त्यहीँ कहीँ छ, त्यहीँ हो, त्यही घरबाट हिँडेको, त्यही घर छँदैछ।
पथरी। उहीँ पहिलेदेखि त्यहीँ बसाइ नै हो? छोरा हराउँदा पनि पथरीमै हो? केही भन्न चाहनुहुन्छ छोरालाई कहीँ भए?
जहीँ भए पनि आइदे, अब म के भन्नु, देख्न मन छ, जसरी पनि आउनु।
देख्न मन छ।
काहीँ केही गल्ती काम गरिस् भने यति भने पनि म त्यस्तो केही गर्नेवाला छुइनँ, आइज, म यही भन्न चाहन्छु सर।
आइज। एकदमै आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ। सायद हामीले यो घटनाहरूलाई नजिकबाट बुझेर बुझ्न सक्छौँ। म बिन्ती गर्न आएको छु, कहीँ कतै कसैले उहाँको छोरालाई भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। प्लिज मानवताको कर्म गरिदिनुहोस्। हराएका नागरिक खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। कसरी हुन्छ मानवताको म्यासेज नेपाली समाजलाई प्रवाह गर्नु जरुरी छ। आशा गरौँ यतिका वर्षदेखि सम्पर्कविहीन उहाँको खोजीमा हामीले गर्नुसम्म प्रयत्न गर्छौँ बुवा, हामी लाग्नुसम्म लाग्छौँ। हजुर नआत्तिनु होला, मैले गर्नुपर्ने प्रयत्न गर्छु। र कहीँ कतै कसैले देखे हाम्रो नम्बरहरू 056 537 333 98 514 94 1 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस् गर्न आएको छु। कहीँ कतै कसैले उहाँको छोरालाई भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। प्लिज मानवताको कर्म गरिदिनुहोस्। हराएका नागरिक खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउँ। कसरी हुन्छ मानवताको म्यासेज नेपाली समाजलाई प्रवाह गर्नु जरुरी छ। आशा गरौँ यतिका वर्षदेखि सम्पर्कविहीन उहाँको खोजीमा हामीले गर्नुसम्म प्रयत्न गर्छौँ बुवा, हामी लाग्नुसम्म लाग्छौँ। हजुर नआत्तिनु होला, मैले गर्नुपर्ने प्रयत्न गर्छु। र कहीँ कतै कसैले देखे हाम्रो नम्बरहरू 056 537 333 98 514 94 1 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।